नमस्कार, आशा छ यहाँहरू सबै सन्चै हुनुहुन्छ। आज मलाई एउटा कविता पढ्न मन लाग्यो, जुन कविता 2020 सालमा लेखिएको थियो, जब म बेलायतबाट नेपाल फर्केँ कोरोना पछाडि। त्यति बेला मैले लेखेको कविता हो यो। आत्मानुसन्धान होइन, आत्मानुभब। आत्मानुभब भन्ने किताबबाट, यो किताबको कविता सङ्ग्रह हो। यसको अन्तिम कविता म पढ्न गइरहेको छु। कविताको शीर्षक छ साबधान। साबधान। डराउँदिन जनता हुँ म, जनार्दन हुँ तेरो। डराउँदिन जनता हुँ म, जनार्दन हुँ तेरो। मेरै भोटले मात्तिएर हुर्मत लिने मेरो, मेरै भोटले मात्तिएर हुर्मत लिने मेरो। हेप्या होइन बोल्न सक्छु तैँले छाड्दा गति, जनता हुँ म चुपचाप सधैँ जान्न तेरै सती। मुखले भन्छौ भ्रष्टाचारी समाउने छु झ्याप्प, मुखले भन्छौ भ्रष्टाचारी समाउने छु झ्याप्प, देख्छु मैले अँगालोमा बाँधेका छौ च्याप्प। दायाँ बायाँ जताततै माफियाको जालो, मुखमा राम राम झुन्ड्याएर मनमा पाल्छौ कालो। यस्तै चाला रहिरहे बन्छ र देश कहिले, यस्तै चाला रहिरहे बन्छ र देश कहिले, विरोधीको मुखै थुन्ने आँट गर्दैछौ अहिले। त्यति बेला पनि मिडियामा अवरोध गर्ने, मिडियामा बन्देज लगाउने कुरा गरिरहेको थियो ओली सरकारले। वाइट बडीको अरबौँमा होली खेल्छौ जब, वाइट बडीको अरबौँमा होली खेल्छौ जब, जनता हुँ म देशको लागि बोल्नै पर्छ तब। करोडौँका गाडी चढ्छौ, करोडौँका गाडी चढ्छौ अरबौँको धन्दा, हेप्यौ भन्छौ जनताले के गरे यो भन्दा। हेपाईको अर्थ के हो, हेपाईको अर्थ के हो बुझाइदेऊ न ओली, जनता जागे के के हुन्छ देखाइदिन्छन् भोलि। देख्यौ नि अहिले जनताले के के गर्दा रहेछन्। यो मैले 20 सालमा लेखेको थिएँ। हेप्दा जेल र 15 लाखको धम्की नदेऊ अब। सरकारको विरुद्ध लेख्यो भने 15 लाख जरिवानादेखि लिएर जेल सजाय भनेर चाहिँ तिमीहरूले भनेका थियौ नि। हेप्दा जेल र 15 लाखको धम्की नदेऊ अब, सम्झ ती दिन टाउको काट्दै हिँड्थ्यौ आफै जब। अनमत्तु भई सत्ता अहम, अनमत्तु भई सत्ता अहम नगरेकै राम्रो, खोसी हेर बोल्ने लेख्ने अधिकार हाम्रो, खोसी हेर बोल्ने लेख्ने अधिकार हाम्रो। खोसेका थियौ नि, देखाइदियौ नि, देख्यौ नि। अनमत्तु भई सत्ता अहम नगरेकै राम्रो, खोसी हेर बोल्ने लेख्ने अधिकार हाम्रो। अनि त्यसपछि के के हुन्छ, वार्निङ थियो नि यो, साबधान। कविताको शीर्षक थियो साबधान। 2020 सालमा लेखेको थिएँ मैले। कसलाई? यही अनमत्तु सरकारलाई। अहिले देखाइदिएँ होइन। त्यसकारण जनतालाई हेप्ने काम कसैले पनि नगर। धन्यवाद।